उठ्छ। ल हाम्रो केजिन दाईको घरमाथि है फेरि। अब दाइ र म चाहिँ फेरि अब इन्टरपेन्ट जाँदैछौँ घुम्नलाई। अब उतै थोरै थोरै बोल्दै जान्छु गाडीमै भ्लग गर्दै सामान्य। ल यस्तो भिआइपी गाडीमा चढेर हामी उता इन्टरपेन्ट नेपाली बस्ने एरिया जाँदैछौँ। पहिलाको राजधानी त्यो थियो, अनि अहिले चाहिँ ब्रुसेल्स बनाएको छ। अब त्यहाँ कस्तो खालको ऊ देखिन्छ ठाउँहरू त्यो तपाईँलाई म देखाउँछु। ए आमामा सिटिङ रुम छ त दाजु, हेट्टर दाजु। आमामामा ल बेल्जियममा दाजुले यहाँ जग बसाल्नु भएको छ, घर किन्नु भएको छ। यो घरको दाम चाहिँ नेपालको हिसाबले त माथि नै पुग्छ। ल welcome to my another vlog. आजको भ्लग मैले स्ट्रिटबाट सुरु गरेँ है। पानी पनि परिरहेको छ, जाडो जाडो पनि भइरहेको छ, टाउको काटेर आएको तापनि एकदम चिसो हानिरहेको छ। अझ पानी पर्ने मौसम छ, च्यालेन्ज राईको लागि च्यालेन्ज यसै गर्नुपर्छ। यो एरिया चाहिँ पुरै रेस्टुरेन्ट रेस्टुरेन्ट छ। अझ प्रायः म यहाँ जति पनि भएको हाम्रो नेपाली रेस्टुरेन्टहरू र दाईहरू भाइहरूसँग भेट्ने सल्लाह गर्दैछु। सबभन्दा पहिला मेरो काम के छ त्यो काम चाहिँ फत्तै गर्छु। त्यो जाँदैछु, पानी पर्दैछ, छाता छैन, जाडो छ, हात कक्रक्क भइसक्यो, मोबाइलमा म्याप छ। र मैले इन्टरनेट सिम चाहिँ पोर्चुगलको WTF नोसको चलाउँथेँ, त्यो एक्टिभ गर्नुलाई अलिकति गाह्रो भइरहेको थियो। तर मैले आज डाइरेक्ट फोन गरेर नोसमा गएर एक्टिभ गरिसकेँ र त्यही डाटा सिमले चाहिँ म जाँदैको छु। त्यसरी चाहिँ यता युनिभर्सिटी ठुलो छ है। यहाँ हाम्रो यो रेस्टुरेन्टमा नेपाली दाइले पनि काम गर्नुहुन्छ, नर्थ ड्याम केसी मुडो, खै नाम पनि पढ्न आएन यार। तपाईँलाई म जस्तो जस्तो छ त्यस्तै देखाउँछु। क्रिसमसको लागि क्रिसमसको लाइटहरू सामान्य बल्दै रहेछ झिलिमिली। वाउ, मलाई म्यापले अर्को साइड घुम भन्दैछ, म जाँदैछु। लास्ट चिसो छ यार, मलाई 2 किलोमिटर हिँड्नु छ यहाँबाट, 2 किलोमिटर हिँड्नुपर्छ। पानी पनि पर्दैछ, टाउको फुट्न लाग्यो। अरूभन्दा पनि पछाडिपट्टि स्यान्डविच खानेको भिड लास्टै हुँदो रहेछ यहाँ। स्यान्डविच फेमस हो कि जस्तो लाग्यो मलाई। मान्छेले अलिकति क्रिमी चिजहरू, क्रिम हालेको मसलादारी खानाहरू खानु मन पराउँछन् ज्यादा। विशेष गरेर मैले चाहिँ सुज ल्याउनु भुलेछ हिँड्नुको लागि। स्पोर्ट्स सुजहरू तयार पारेको थिएँ हतारमा, स्वाट्टै बोकेर हिँडेछ। लास्टमा यो सुज लगाएर हिँडिरहेको छु, हिँड्ने गाह्रो भइरहेको छ। भयो भने त्यहाँ एउटा नाइकको सोरुम देख्दैछु, म फर्केर आएर छिर्छु के कति पर्दो रहेछ। अलिक सस्तैमा मिल्यो भने किन्नु पर्ला, पोर्चुगल जस्तो सस्तो त छैन होला। कस्तो घाम नलागेर भिडियो पनि अँधेरो अँधेरो कालो कालो आइरहेको छ, तर दामी छ वेदर, त्यस्तो चिसो पनि छैन। तर फर्स्ट टाइम हिट भएर होला मलाई टाउकोमा चाहिँ एकदम चिसो भएर छ। टाउको त्यही माथि मुन्डोले काटेर हिँडेको, लामो कपाल मन पर्दैन। खै यतातिर नेपालीहरू भेट्छु कि भनेर थोपडा हेरिदिन्छु, देख्दिनँ नेपालीहरू कोही पनि। शान्त पोर्चुगल जस्तो हल्ला चाहिँ नहुने कि। पोर्चुगलमा चाहिँ अब इमिग्रान्टहरू सबै भइयो। लुबेनको एकदमै ठुलो सिटी, बेल्जियममा सबैभन्दा सफा ठाउँ र डकुमेन्टहरू चाँडै बन्ने ठाउँ चाहिँ यो लुबेन एरिया रहेछ है। त्यही भएर यसो बुझौँको लागि पनि जाँदैछु म। मान्छेको भिड छ, रेस्टुरेन्टहरू यता ज्यादै देखिँदैछ, गाडीहरू त लागिरहेको छ। स्ट्रिट म अहिले घुम्छु, स्ट्रिट घुमेर म तपाईँलाई देखाउँछु। ल म चाहिँ लुबेनको ट्रेन स्टेसनमा छु। ट्रेनहरू हिँडिरहेको छ, माथि सिङ्गल ट्रेन पनि हिँडिरहेको छ। म यहाँ हिँडिरहेको छु, तलतिर मालवाहक ट्रेन कुदिरहेको छ। र यति बेला चाहिँ म हाम्रो नेपाल युरोप महासङ्घको जर्नालिस्ट अध्यक्षको घरमा जाँदैछु, केजिन राईको घरमा। यहाँ मैले चाहिँ म्याप हालिसकेको छु। अब दाजु र मेरो के गफ हुन्छ, सामान्य भलाकुसारी अफिसियल कामहरू पनि छ। त्यसपछि के हुन्छ, त्यसपछि कता जान्छु, त्यसपछि हाम्रो नेपाली टोटल रेस्टुरेन्टहरू म डुल्छु, सुसी रेस्टुरेन्टहरू छ, म पनि सुसीमा काम गर्ने भएको हुनाले गर्दा है म त्यता भन्दा पनि यता यहाँ अफिसतिर आएको थिएँ। अफिसबाट आएर म केजिन दाईकोमा पुगेर आउँछु नि त दाजु। ल ए हुन्छ, कति बन्द त हुन्न नि तपाईँको अहिले तत्काल त? कति बजी बन्द गर्नुहुन्छ? ए 9:30। ल दाइसँग एकछिन भेट्छु। यहाँ यताबाट नजिक पर्दो रहेछ क्या म्याप हेरेको त त्यहाँ। हजुर ए छुट्टी रहेछ दाइको आज, भोलि फेरि काम रहेछ, आज भेटिरहनु पऱ्यो दाइलाई भनेर। त्यसपछि आउँछ ल। हाम्रो एकजना दाइको सुसी रेस्टुरेन्ट छ, दाइले चाहिँ त्यहाँ बोलाउनु भएको थियो, म 2 बजी आइपुग्छु भनेको थिएँ। अब म टाइममा पुगेन भने त मान्छेलाई अविश्वास हुन्छ, त्यही भएर पहिले यहाँ हाम्रो अध्यक्षको घरमा गएर भलाकुसारी गरेर त्यसपछि दाइको रेस्टुरेन्टमा जानेछु है त। म म्याप हेर्दै हिँड्दैछु, अब धेरै छैन, 13 मिनट, लगभग 2 किलोमिटर छ। अलि यहाँ चाहिँ युरोपियन हिँडाइमा चाहिँ अलिकति यिनीहरू स्लो हिँड्छ, हामी चाहिँ अलिकति फास्ट हिँड्ने भएर अलिकति छिटै पुगिन्छ है। ल अब म चाहिँ पुग्नको लागि 600 मिटर अगाडि छ दाइको घर पुग्नलाई। र प्रत्येकको घरमा साइकल छ कि, काम गर्ने जाने आउने साइकलै। घरहरू चाहिँ यस्तो छ टक्क है, सबै घरहरू एकै कलरको, होचो होचो पाराको सबै। र दाइको घर चाहिँ ओब्रा गर्दैछ भाइ, धुलै धुलै छ भन्दै हुन्थ्यो। दाइको छुट्टी आज रहेछ, नत्र भोलि जान्थेँ म। फेरि आज गएन भने भोलि दाइ कामतिर हिँड्नुहुन्छ, आफ्नो बिजनेस छ, आफ्नो बिजनेस सम्हाल्नु पर्ने हुन्छ, त्यही भएर आज गइहाल्यो भने ठ्याक्कै। म यतापट्टि टुरिस्ट यहाँ इनकेस समरमा भए घाम लाग्ने भए र यो रुख पत्ताहरू हरियो भइदिएको भएदेखि चाहिँ एकदम दामी देखिँदो रहेछ। फेरि यो सरर अहिले पनि मजै छ, कान चिसो भइरहेको छ, हावा चलिरहेको छ चिसो। ल यो यतातिर चाहिँ स्ट्रिटहरू हुँदो रहेछ कि ठाउँको नाम के के स्ट्रिट, के के स्ट्रिट। दामी एरियामा बस्नुपर्छ त यहाँ त। घरहरू सानो सानो चिटिक्कको छड्के परेको, किनकि यतातिर प्रायः हिउँहरू पर्छ, हिउँहरू पर्ने हुनाले गर्दाखेरि घरहरू छड्के बनायो भने हिउँहरू मजाले पास हुन्छ कि जाम हुनु पाउँदैन। त्यही भएर रोडमा पनि ढुङ्गा कति मैले बिछाइदिएको, ढुङ्गा इँटा भनौँ न, बनाएको इँटा, चिटिक्कको सफा एरिया। यतातिर मजाको रहेछ। अब दाइको घर 1 मिनट 700 मिटर अगाडि बनाएको छ, मेरो विचारमा यो अगाडि नै हुनुपर्छ। ऊ यो पर देखिरहेको बास्केटबल ग्राउन्ड रहेछ यहाँ, बच्चाहरू गाडीहरू हिँड्ने पब्लिक एरिया। अब पुग्नु लाग्यो म है, दाइको घर त्यही रहेछ, यो तल्लो चाहिँ जस्तो लाग्यो मलाई। सब साइकल चढ्ने यार। यो अफिसहरू रहेछ, खोइ के अफिस हो यो, स्टाफ लेखिरहेको छ। स्ट्रिटको नाम यो हुँदो रहेछ है, ठ्याक्क राइट भनेपछि आइपुग्यो जस्तो छ। ल हाम्रो दाइको घर यही जस्तो लाग्यो, दाइलाई कल गर्छौँ। सर दाजु
ओहो, अनि यस्तो पानी पानी भिज्दै हिँड्ने
ल म त आइपुगेँ त। ल होइन केही छैन, केही छैन, यो अफ गर्नु।
यता।
ल यहाँ काराङकुरुङ यस्तो मजाले वेदर चेन्ज हुने बेला हेर्नु त, आमामा दाइकै घर अगाडि काराङकुरुङ। वाउ आमामा, यो काराङकुरुङ त नेपालमा पो अलिअलि त्यो ए पिक्चर बनाउँछ होइन त यिनीहरूले त।
ल, हाम्रो घर माथि।
हेर्नु त आमामा कस्तो नि उड्छ। ल हाम्रो केजिन दाईको घरमाथि है फेरि। अब दाइ र म चाहिँ फेरि अब इन्टरपेन्ट जाँदैछु घुम्नलाई।
नमस्कार है।
अब उतै थोरै थोरै बोल्दै जान्छु गाडीमै भ्लग गर्दै सामान्य। ल ल यो एरिया चाहिँ तपाईँको लगभग बेल्जियम यति बेला 5 बज्नु लाग्यो, तर 5 बजे चाहिँ अँध्यारो हुने रहेछ कि। त्यही भएर यो अहिले चाहिँ म लुवेनमा छु। यो घरहरू चाहिँ आफ्नो घरहरू छैन भने तपाईँले यहाँ एप्लाई गर्दाखेरि पाउँदो रहेछ, थोरै थोरै पैसा तिरेर सरकारी घरहरू। त्यही भएर अब अहिले चाहिँ हामी दाइको गाडीमा यहाँ यस्तो भिआइपी गाडीमा चढेर हामी उता इन्टरपेन्ट नेपाली बस्ने एरिया जाँदैछौँ। पहिलाको राजधानी त्यो थियो, अनि अहिले चाहिँ ब्रुसेल्स बनाएको छ। अब त्यहाँ कस्तो खालको उहरू देखिन्छ ठाउँहरू त्यो तपाईँलाई म देखाउँछु। दाजुभाइ हामी गफ गर्दै गर्दै जानेछौँ। ए यो
त्यो पल्लो चाहिँ समथिङ गुरुङको हो, देब्रेपट्टि शेर्पाको हो, अनि अर्को फेरि गुरुङको हो,
ए ए
अनि सिटलेस ब्रसलको रिङ रोड।
ए, ब्रसलको रिङ रोड। ल, हामी चाहिँ लुबेनबाट अहिले ब्रसल्स जाँदैछौँ। यहाँ चाहिँ एकदम जाम भयो। यो जाम हुनुको कारण चाहिँ तपाईँको यहाँबाट अगाडिपट्टि युके जाने, कता कता जाने हो दाइहरू?
पारिपट्टि युके जाने उता पश्चिमतिर, उता उत्तरतिर चाहिँ नेदरल्यान्ड जाने, दक्षिणतिर चाहिँ फ्रान्स जाने, अलि यता दक्षिणतिर लक्जमबर्ग जाने, यता पूर्वतिर जर्मनी जाने।
लक्जमबर्ग, हजुर। ए, चार दिशामा यहाँबाट जाने?
चार दिशा जाने। यो सामान बोक्ने जस्तो यो ट्रकहरू जस्तो हुन्छ नि, लरीहरू यहीँ हो भेट हुने।
हजुर हजुर, लरीहरू।
जस्तो यो जक्सन, जस्तै यो अगाडिको गाडी नेदरल्यान्डको लेखेको छ।
ए, यहीँ नै जक्सन? ए, हजुर। ए अँ।
त्यो अगाडिको गाडी
त्यो डब्लु लेखेको चाहिँ दाइ?
डब्लु कहाँ लेखेको छ?
त्यो अगाडि एउटा गाडीको डब्लु लेखेको।
पोल्यान्ड।
ए।
पोल्यान्डको होइन। यहाँ चाहिँ सबै देशको गाडीको अब अरूको नम्बर प्लेट हेर्नु।
ए अँ।
सबै हुन्छ।
उयो भनेको फ्रान्स?
अँ, यो भनेको फ्रान्स।
अँ।
यो अझै अलि पर, यो त अलि ओरैदेखि जाम भएर रहेछ। नत्र त्यो चोकमा यो चाहिँ यता सपिङ सेन्टरहरू छ।
ए, यहाँबाट चाहिँ अर्को बाटो गयो। ए अँ।
त्यही भएर।
ल, दाइ र म चाहिँ जाँदैछौँ हामी लुबेनबाट। दाइले चाहिँ मलाई उता घुमाउनु लाने भनेर हाम्रो नेपाली बस्ने एरिया के अरे दाइ ठाउँ?
एन्टरपेन।
एन्टरपेन जाँदैछौँ। हाम्रो दाइ चाहिँ मैले अघि अलिक त भिडियोमा पनि जोड्दै आएको थिएँ आफैले बोल्दै बोल्दै। हाम्रो दाजु चाहिँ पोर्चुगल चाहिँ 1999मा छिर्नु भएको, धेरै अगाडि पहिला पोर्चुगल पहिलो लटको नेपालीहरू नै दाजुहरू हुनुहुन्छ।
पहिलो लटको।
हाम्रो दाजु चाहिँ केजिन राई हुनुहुन्छ। उहाँ चाहिँ चाहिने अहिले युरोपियन महासङ्घको, नेपाल युरोप महासङ्घको पत्रकार महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ। अहिलेसम्म स्टिल बसिरहनु भएको छ। त्यही भएर उहाँले धेरै सहयोग गर्नुहुन्छ। म लगायत हामी नेपालीहरूलाई चाहिँ धेरै रोजगारी पनि दिनुभएको छ, सहयोग गर्नुहुन्छ। यसरी आउँदाखेरि आफ्नो टाइम निकालेर घुमाउनुहुन्छ। यसरी अहिले जाँदैछौँ। अब हामी उता सबै हेर्दै जान्छौँ। दाजुले चिनाउँदै हुनुहुन्छ, देखाउँदै हुनुहुन्छ। नेपालीको कम्युनिटी पनि धेरै रहेछ। नेपालीले घर पनि धेरै किनेको रहेछ यहाँ बेल्जियममा। त्यो पनि मैले सकेसम्म भोलि भयो भने ड्रोन सट हानेर पनि म देखाउने कोसिस गर्छु।
पट्टि।
यो अगाडि गयो नि त।
त्यहाँदेखि सिधै उता पश्चिम गयो भने अब युके जाने बाटो भयो।
ए अँ।
ब्रुज, ओस्टन्डे।
यता चाहिँ कहाँ छुटेर त अघि हामी गएको चाहिँ?
यता तल्लो देब्रेपट्टि चाहिँ फ्रान्स र लक्जमबर्ग जाने बाटो छुट्यो।
ए, छुट्यौँ हामीले, छुट्यायौँ है।
गफ गफमा।
होइन, केही छैन। यता हाम्रो फ्रान्स र लक्जमबर्ग जाने बाटो छुट्यो। यतापट्टि अब ब्रुसेल्सको एयरपोर्ट। यहाँबाट हिजो म 7 मिनट 8 मिनटमा लुबेन पुगेको थिएँ। अहिले हामी गाडीमा जाम हेर्नु त, बोर्डरको साइडमा जाम भएपछि 1 घन्टा चान्चुन भइसक्यो हिँडेको हामी। अझै स्टिल जाम छ। अझै टाइम कति लाग्छ हामी पुग्ने गन्तव्य दाइ?
त्यही त, पुग्न त अब 31 मिनट देखाएको।
31 मिनट। ए, यहाँ चाहिँ 31 मिनट देखायो म्यापमा चाहिँ।
नर्मल्ली 45 मिनट।
ए, टाढै पो रहेछ त हामी हिँडेर त है भनेपछि त। म त नजिकै होला सोचिरहेको त अघि।
टाढै हो।
ए, यता दाजुले।
ठिक छ, ठिक छ।
दाजुलाई अब
यहाँबाट आधा घन्टा जति।
ए, यहाँबाट आधा घन्टा।
नेदरल्यान्ड।
यो दाहिने साइडपट्टि चाहिँ नेदरल्यान्ड जाँदो रहेछ चाहिँ हामी अन्डरग्राउन्डमा छौँ। स्ट्रेट चाहिँ हामी जाने ठाउँ एन्टरपेन जाने ठाउँ है। यता नेदरल्यान्ड जाने गाडी।
नेदरल्यान्डको त्यहाँ लेखेको छ नि भुइँमा, ब्रेदा भन्ने सिटी चाहिँ।
ब्रेदा भन्ने चाहिँ के हो दाइ?
नेदरल्यान्डको पहिलो सिटी हो कि।
ए, ब्रेदा।
ब्रेदा। यता यो बिचमा गेन्ट भन्ने लेखेको थियो। गेन्ट चाहिँ यता बुर्गे, ओस्टन्डे हुँदै युके जाने हो। यता भुइँमा लेखेको छ नि त।
ए, ए, यहाँ,
अनि चाहिँ होल्डो चाहिँ।
हुँदो रहेछ। ए, बाटोमै लेख्दै हुँदो रहेछ त है। लामो रहेछ त अन्डरग्राउन्ड त।
अनि त्यो उता दाहिने चाहिँ अब नेदरल्यान्ड जाने बाटोमा हेर्नु त सबै यहाँ भेला हुन्छ। यो चाहिँ एन्टरपेनको रिङ रोड हो।
ए, त्यही भएर जाम अब।
अनि फेरि उता जाम सुरु भयो।
ए ए, आमामा। युरोपको यहाँ पोर्चुगलमा बसेर केही देखिँदैन, यता आएपछि हरेक चिज देखिँदो रहेछ नि त।
यो चाहिँ को रिङ रोड।
एन्टरपेन जोइट। अब यो छुट्यो है दाइ?
छुट्यो।
उता नेदरल्यान्ड गयो।
नेदरल्यान्ड जानेमा जाम।
ल, नेदरल्यान्ड जाने यता जाम भइसक्यो। हामी चाहिँ एन्टरपेन जाँदैछौँ उता सिधै।
सिटी पछि।
कतिवटा बाटो छोड्यौँ हामीले त, कतिवटा देश जाने बाटो। ल, हामी चाहिँ अब बेल्जियममा आएर, यो ठाउँको नाम त के रे म भुलिहाल्छु हौ फेरि। एन्टरपेन पुरानो राजधानीमा आएर पहिलोचोटि चटपटे चाख्दैछौँ। यता हाम्रो सिक्युरिटी साथीको आइसक्यो। दाईसँग आज जाममा परेर बाटोमा हिँड्दाखेरि गाह्रो भयो है। 2 घन्टा जति त लाग्यो हामीलाई लुबेनबाट आउनुलाई। अब दाइ टेस्ट गरौँ नि त।
ल।
है, पाउनुभयो तपाईँको सामान?
पाइएन।
पाएन है, बन्द। ए, यो चाहिँ मेन पर्दैन त यो चाहिँ?
क्रिसमसको अब हाल्छ।
ए, पोर्चुगलमा त हालिसक्यो नि दाइ? सबै हालिसक्यो।
बाटो बाटोमा हाले।
ल, हाम्रो एन्ड्रप मेन सिटीहरू नै पर्छ यिनीहरू।
ट्रेन स्टेसन मेन त्यो हो कि।
यतापट्टि? ए।
ट्रेन स्टेसन हामी पुग्नु लाग्यो। हामी फेरि रातिको डुलाइ छ, छोटो समय भएको कारणले गर्दा दाईको पनि टाइम नभएर हामी त यहाँ कुदेको कुदेको दाजुभाइ खाइयो मर्ने गरी रेस्टुरेन्टमा। त्यहाँ हाम्रो नेपाली दाजुभाइहरू भेट्यो, गफसफ गरियो, अलिक चिनजान गरियो।
यो ट्रेन स्टेसन चाहिँ अब यो पहिलेको बेल्जियमको राजधानी पनि भएको। अनि धेरै महत्त्वपूर्ण र 9वटा कि 12वटा ट्रेन
ट्रेनको स्टेप माथि?
तल तल।
त्यत्रो अग्लो?
उ त्यो हो।
ए, यो?
मुनि सबै स्टेप स्टेपमा ट्रेन रोक्ने ठाउँ।
ए, यहाँ? ए, आमामा।
तल तल।
ल।
यहाँबाट चाहिँ सबै ठाउँ अब पेरिसदेखि लिएर आम्स्टरडामदेखि लिएर सबै ठाउँ बाट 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 जान्छ कि।
ए, सबै। ए, ए। छुट्टिने ठाउँ?
चाइना टाउन चाहिँ यो देब्रे भयो।
ए, चाइना टाउन यता।
अस्ति नेपाल ऊ भएको यहाँ एक दिनको 30,000 युरो तिरेर यो होटल।
फेस्टिभल गर्नुको लागि? एक रातको 30,000?
अस्ति त्यो नेपालबाट नायक नायिकाहरू सब आएर यहाँ अडिसन गरे नि त।
ए, अडिसन।
यसको त ठुलो छ।
ए।
होइन, यो देब्रेपट्टि।
अँ, यो माथि रहेछ त, होइन?
यो होटलको नाम त के पो?
यहाँबाट देखिरहेछ। आमा।
होटलको नाम त Five star.
होटलमा रहेछ है? ए, five star hotel. Okay.
Train station.
Train station पनि मजाकै छ कि र त हेर्नु लायक होइन?
धेरै।
उज्यालो भए त यहाँ के गर्नु र अब?
होइन, भोलि पर्सि। गाडीमा राति अब कता बाटो।
ल, यहाँ एन्टवर्पतिर चाहिँ सबै हाम्रो नेपालीले खाइसकेको रहेछ है। पुरै वरिपारि एन्टवर्प सिटीमा नेपालीहरूको सुन पसलदेखि लिएर रेस्टुरेन्टहरू, सुसी रेस्टुरेन्टहरू। यहाँ फर्स्ट टाइम आज मैले राई सुसी पनि छ अरे भनेर पाएँ, तर उहाँहरू सुतिसक्नु भएछ, टाइम मिलेन भेट्नको लागि। जति पनि बेल्जियममा रेस्टुरेन्टहरू छ, त्यसको चाहिँ मैले यसो भिडियो बनाउनु मन थियो। आज राति डुला भयो, पानी पऱ्यो, बिहानले त कामहरू थियो, भ्याइएन, त्यही भएर यसो रातिको भए पनि यसो बेल्जियमको हेरौँ न भनेर। सिटीहरू पुरानो राजधानी।
हाम्रो बाल्ने हो नि त।
ल, आज हाम्रो दाजुको घरमा आएर चिनजान भयो, दामी लाग्यो। सबै कुरा सेयर गर्नुभयो बेल्जियमको। धेरै वर्ष, कति वर्ष भयो त तपाईँहरू?
हामी त यहाँ सँगै हो।
सँगै भनेपछि 2000 5 दिन अगाडि, 10-15 वर्षै भइसक्यो उहाँहरू।
5 दिन अगाडि ऊ भन्नु।
आज दाइले लिएर चिनजान गराउनु भयो सबै।
केजिनभन्दा 5 दिन अगाडि।
ए, केजिन दाइभन्दा 5 दिन अगाडि चिनजान भयो।
ऊ 10 तारिक आएको, हामी 5 दिन होइन, 10 तारिक आएको ऊ भनेपछि हामी 2 तारिक हो क्या।
2 तारिक। ए, उहाँ चाहिँ स्पेसली सुसी सेफ।
7-8।
उहाँको मैले आइटमहरू देखेँ, पछि काम चाहिए खण्डमा दाइलाई पक्रेर पनि काम भ्याट्टै पाइन्छ। दाइको बङ्गाल घुम्दैछौँ हामी चाहिँ एकछिन। बङ्गाल चाहिँ फेरि रातिको 12 बजे फेरि यस्तो टाइम सर्ट भएको कारणले गर्दाखेरि बङ्गाला, पोर्चुगलमा अब त्यही मुसा घर बसिन्छ, अब यता त यस्तो बङ्गाला त हो।
ल, यो आलु खानु।
आरू के हो दाजु?
यो पिँडालु।
ल, पिँडालु, ल। बेल्जियममा त खानु पाइँदो रहेछ, अब कहाँ खाने र?
ओ नाति, ओ नाति।
नाति आउनुहोस्। दाइ घर त अनि बङ्गाल त हो नि। यता अब हामी फेरि, ए आमामा, सिटिङ रुम चाहिँ त दाजु? हेट्टर दाजु। आमामामा। ल, बेल्जियममा दाजुहरूले यहाँ जग बसाल्नु भएको छ, घर किन्नु भएको छ। यो घरको दाम चाहिँ नेपालको हिसाब गर्दा त माथि नै पुग्छ, नभन्नु सकिँदैन हिसाब गर्नु। यहाँ 6 लाख युरो चान्चुन पर्ने घर, अब हिसाब गर्दा त कहाँ पुग्छ युरो है फेरि।
हाम्रो कल्चर।
हाम्रो कल्चरको। ल, हाम्रो कल्चरको यो सबै कठुवाहरू, सबै चिजहरू दर्शाउने। यहाँ एलेम्बरको झन्डा पनि राख्नु भएको छ, खुसी लाग्यो।
पेरुङ।
पेरुङको, पेरुङ, हामी पेरुङ।
ससुराली जाँदाखेरि फिला लगेर।
फिला लगेर हो, यस्तो चिजहरू हो, सर्लक्कै हो।
अनि यो चाहिँ अब हाम्रो
एलेम्बर राजाको, हाम्रो राईहरूको एउटा झन्डा यो।
हामी त अब तिहार त त्यस्तो नमनाउने हो, तर
ओहो, मखमली, मखमली। नेपाली झल्काउने चिजहरू राख्नु भएको छ दाजु यार। यो चाहिँ मयुरको होइन त प्वाँख कि के हो यो? यो होइन है? ए, मयुरको प्वाँख जस्तो देखेँ।
पाख त उता छ।
ए, अँ, त्यहाँ। ल, जग गाडेर बस्नु भएको छ। हामी आयो भने टेन्सन छैन, दाजुहरू हुनुहुन्छ यहाँ। हाम्रो दाजु हुनुहुन्छ। हामी आउँछौँ।
चाँडै आउनु होला।
आउँछ, आउँछ त, welcome गरिहाल्नु भयो। अब आइयो रातिको 12 बजे भिड त फेरि। ल, thank you.
पछि माथि चाहिँ पछि।
म अर्कोचोटि आउँला अब, माथि बङ्गाल अर्कै छ। ल, नखानु भनेको राई मतौली फेरि जन्मिँदा मर्दा हाम्रो चाहिँ रक्सी हो, दाइले अलिकति हालिदिइहाल्नु भयो। चेस दाजु, ल, दाजु र मेरो अन्तिम बिदाबारी अब। हस्, thank you.
खाँदा चाहिँ हामी चिया खाने, उनीहरू चाहिँ भोड्का र विस्की खाने।
अँ, अघि त्यहाँ मैले भन्नु। ल है दाजु, बेल्जियमको। ल दाइले बाई गर्यो। अब हामी चाहिँ आज चाहिँ रातिको 1 बज्नु लाग्यो। अब हामी घर जान्छौँ। डुल्नु पर्ने ठाउँ थुप्रो थियो, भ्याइएन सर्टेन टाइम। अब यस्तै भयो, अब अर्कोचोटि आउँदा डुल्छौँ हामी। अब हामी चाहिँ घर लाग्छौँ। घर पुग्न 1 घन्टा लाग्छ दाइ?
लाग्दैन।
लाग्दैन है?
45।
ए, 45 मिनट। अघि त जाम भएर 2 घन्टा जति। सबै यहाँको कहाँ कहाँ जाने, नेदरल्यान्ड जाने, जर्मन जाने, फ्रान्स जाने, लक्जमबर्ग जाने भएर पुरै जाम थियो कि अघि तपाईँको 6 बजीतिर चाहिँ। अब चाहिँ हामी चाँडै जान्छौँ। यसरी बाटो खुल्ला छ।
राति चाहिँ यति टाइम लाग्छ कि।
ए।
51 मिनट देखायो।
ए अँ, ल हाम्रो टाइमिङ घर पुग्ने चाहिँ 51 मिनट देखायो। 51 मिनट, लगभग 1 घन्टा राखिदिउँ न, होइन है? ल अब भोलि भेटौँला टाइम भयो भने।
ल है।
ल यस्तै हो, खुसी लाग्यो, धन्यवाद। घुमाउनु भयो गाडी राति 2 बजेसम्म। ल हस्, त्यसो भए ल दाइ पनि जानुभयो। आजको भ्लग यहीँ सिधै, बाई बाई। यत्रो।